भेषराज साहित्य प्रतिष्ठानको आयोजनामा पितृभक्तिमा आधारित कविता संग्रह कबितामा बा को लोकार्पण एवं प्रतिष्ठानको 16औं रचना वाचन श्रृङ्खला सम्पन्न भएको छ। साहित्यकार श्यामप्रसाद ढुङ्गाना र प्रदीप रेग्मी बगालेद्वारा सम्पादित आफ्ना स्वर्गीय पिता होमनारायण ढुङ्गाना र अनुरुद्र रेग्मी बगाले एवं समस्त पितृहरूमा समर्पित कविता संग्रहको आज वालिङ बहुमुखी क्याम्पसमा लोकार्पण गरिएको हो। कविता संग्रहको लोकार्पण गर्दै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले बाबुको नाममा कमै मात्रामा कविता प्रकाशन हुने हुँदा साहित्यको माध्यमबाट प्रत्येक छोराछोरीले पितृलाई सम्मान प्रकट गर्नु प्रशंसनीय कार्य भएको बताउनुभयो।
संस्थाका पनि अध्यक्ष आदरणीय श्रद्धा प्रकट गर्ने उहाँले यहाँको राजनीतिक परिवर्तनको हिसाबले अथवा राजनीतिक चेतनाको हिसाबले पनि यो क्षेत्रको उहाँ अग्रणी व्यक्तित्व, क्षेत्रको मात्रै होइन स्याङ्जा जिल्लाकै अग्रणी व्यक्तित्व। त्यसका साथमा साहित्यिक क्षेत्रतिरबाट हेर्दा पनि भेषराज शर्मा साहित्यिक क्षेत्रमा पनि हाम्रो स्याङ्जाको अग्रणी व्यक्तित्व नै हो। उहाँले त दुवै पाटालाई सँगसँगै लैजान सक्नुभएको थियो। उहाँ बितिसकेपछि उहाँका विचारहरू, उहाँका साहित्यहरूलाई चिरस्थायी राख्ने ढङ्गले जुन यो प्रतिष्ठान निर्माण गरेर यो संस्था क्रियाशील छ र जे गतिविधि गर्दै आएको छ, म यो संस्थालाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र साँच्चै यो संस्थाले यहाँको स्याङ्जामा साहित्यिक क्षेत्रको विकासको निम्ति, हाम्रा साहित्यहरूको संरक्षणको निम्ति, नयाँ नयाँ प्रतिभाहरूलाई प्रफुल्लित गर्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। अब आजकै सन्दर्भमा कुरा गर्दा मैले यसो थोरै शुभकामना हेरेँ। यो किताबमा अलि बेसी जोड आमाहरूको, मातृहरूको चर्चा धेरै भयो, साहित्यिक क्षेत्रमा मातृहरूको चर्चा धेरै भयो, तर हाम्रा पिताहरू, बाहरूको चर्चा हुन सकेन। त्यसैले अब बाहरूको पनि चर्चा गर्नु पर्यो भन्ने हिसाबले हामीले यो कृति निर्माण गर्ने सङ्कल्प गऱ्यौँ, अगाडि बढ्यौँ र यो पहिलो पटक नेपालमा पहिलो पटक बाहरूको चर्चा गरेको साहित्यिक पुस्तक यो पहिलो बन्या छ भनेर लेखेको रहेछ। अब यसमा मैले केही पनि भन्नु छैन, टिप्पणीकर्ताहरूले के भन्नुहुन्छ आफ्नो ठाउँमा छ। समाज निर्माण, परिवारको निर्माणको हिसाबले बाआमाको योगदान कसको ठुलो कसको सानो भनेर चर्चा गर्न थालियो भने हामी अलि अलि फरकतिर जान सक्छौँ, फरक दिशातर्फ जान सक्छौँ। हामीले बाहरूलाई सम्झिरहँदा, हामीले आमालाई सम्झिरहँदा फेरि हाम्रो समाजलाई द्वन्द्वतिर लैजाने अनि हाम्रो समाजमा अनावश्यक खालको फेरि डिबेट पैदा गर्ने दिशातर्फ नजाओस्, यो कुरामा हामी सचेतै हुनुपर्छ भन्ने लाग्छ। हो, हामीले आमाको धेरै चर्चा भएको हामीले सुन्यौँ। अब यसका पछाडि के छन्, हाम्रा पृष्ठभूमिका कुराहरू के के छन्, हाम्रो साहित्यले के भन्छ, अहिले त्यतातिर नजाउँ। जे होस्, परिवार निर्माण गर्न, समाज निर्माण गर्नको निम्ति बाबा र आमाको दुवैको महत्त्वपूर्ण भूमिका छ। अब परिवारभित्र गएर हेर्ने हो भने कसैले बाउको भूमिका ठुलो देख्ला, कसैले आमाको भूमिका ठुलो देख्ला, तर हाम्रो संस्कार, हाम्रो परम्परा, हाम्रो चलन चल्तीले के हो भने बाउलाई स्रोत जुटाउने, एउटा स्रोत जुटाउने र परिवारको मुख्य मालिकको रूपमा बाउलाई हाम्रो समाजले स्वीकार गर्दै आयो र त्यो ढङ्गले स्थापित गर्यो। त्यसैले बाउ ठुलो कि आमा ठुलो भन्दा सरसरी हेर्दा बाउ ठुलो भन्ने एउटा मनोविज्ञान समाजमा त्यो पर्न गयो, त्यसको छाप आज पनि छ। अब आमाको कुरा
उहाँले साहित्य समाजको ऐना भएकोले समाज परिवर्तनको लागि साहित्यले उल्लेखनीय भूमिका खेल्ने बताउनुभयो।